राजा रानी हेर्न आएको त अब पहिलाको बुढा छैनन्, अत्यन्तै राम्रो श्याम सुन्दर केटोलाई लिएर पो बसिरहेको। लौ बा, छोरीले धर्म छोडी, अब त्यो बुढो कता गए? अब अर्को बिहा गरे त होला नि। अब पहिला त्यस्तो बुढालाई दिएको यस्तो राम्रो केटो आएछन्, भयो यसको मुखै नहेरूमा राजा त फर्किँदै थिए, आमाको मनले त किन मान्थ्यो र। अनि छोरीलाई बोलाएर आमाले सोध्न लागि, छोरी के अनर्थ हो यो, यी को हुन् यो, यस्तो केटो त को हो यो भनेर आमाले चाहिँ छोरी शकुन्तलालाई नारायण लागिन सोधिनलाई।
त्यतिखेर लागिन।
अनि सोध्न थाले आमाले छोरीलाई, अनि भनिन् स्पष्ट कुरा भन्न, माता यसरी हुँदै गयो। भर्खर अब एक वर्ष पछाडिमा स्वर्गबाट अश्विनी कुमार आए, अनि उनीहरूको चमत्कारी भयो, यसरी यिनलाई यौन बनाइदिएका हुन्, मेरो काहीँ गएकी छैन, मेरो सत्यता यही हो भनेर भनेपछि त माता पिता अत्यन्तै हर्षित भए। अनि छोरीलाई त्यहाँ जो जो आवश्यक थियो, उनी त राजा थिए, श्राद्धु राजा थिए, सारा आवश्यक कुराहरू ल्याइदिए। त्यो दिनदेखि यी ऋषि पनि बडा आनन्दले बसे भन्ने सम्मको कथा यति मात्रै हजुरहरूलाई बताइयो। यो भगवानको लीला र कथा भनेको पार पार्छ महाराज। अरे लीला अपारको, लीला अपारको, चतुर्बाहु नारायणको लीला अपारको। यो भगवानको लीला पार पार्छ महाराज भनेर। अनि सुखदेवले परीक्षितलाई बताउँदै गए, हे राजा परीक्षित, यो भगवानको लीला भनेर पार पार्छ महाराज। अनि तरी कसरी त प्रभु भनेर परीक्षितले भन्दै गर्दा नि यो अर्थ गरेर तरिँदैन। अब अन्त्य अवस्थामा 7 दिन बाँकी छ त के गर्ने? न केही शब्द लाउन भ्याइन्छ, न के भ्याइन्छ। 7 दिनमा मर्ने मान्छेले के गर्ने? न तीर्थ जान सकिन्छ। अब सबै कुरा चटक्कै छोडिदेऊ महाराज, हरिको नाम जप, संसार रूपी सागर तर्ने भनेको हरिको नामै हो। हरे राम जपेर पार तर्ने हो, कहिले मर्ने हो। यसरी हजुर हरे राम जपेर पार तर्ने हो, तर जिन्दगीको भर छैन, कहिले मर्ने हो कहिले जप्ने हो। जपाउला जपाउला भन्यो बितिहाल्छ दिन, थाहै हे राजा परीक्षित, अरे एक दिन मरिन्छ, पक्कै मरिन्छ। ए हरे राम जायो भने पार तरिन्छ।